नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ, मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
वडा प्रहरी नेपालगञ्ज बाँकेले कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। कार्यालयले एक महिनाको समयमा गरेको कार्य प्रगति विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। प्रहरीले आइतबार मात्र 74,000को अवैध सामान बरामद गरेको छ। विद्युत चुहावट, चोरी, गुण्डागर्दी, लागू औषध, सार्वजनिक अपराध र भन्सार छली जस्ता कार्यलाई पनि निरन्तरता दिएको छ। नेपालगञ्जमा पछिल्लो समय घराइसी झगडा, लागू औषध र चोरी जस्ता घटना बढेका छन्। तर प्रहरीले जनतालाई सुरक्षाको अनुभूति गराउन कडा रूपमा निगरानी गर्दै आएको दावी गरेको छ। बाँके प्रहरीले जाँड रक्सी खाने, लागू औषध सेवन गर्ने, चोरी, गुण्डागर्दी गर्ने र जुवा तास खेल्ने आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि साइकलद्वारा गल्ली र चोकहरूमा नियमित चेक जाँच समेत गरिरहेको छ।
दर्शकवृन्द, 2043 सालको गुरु योजना अनुसार बनाइएको यो नेपालगञ्ज स्थित न्यू रोडको अवस्था पछिल्लो समय जीर्ण बनेको छ। यो अवस्था किन सिर्जना भयो भन्ने विषयमा हाम्रा सहकर्मी निशा शाहले तयार पारेको अबको प्रस्तुति, यो विशेष रिपोर्ट।
नेपालकै पुरानो सहरमध्ये एक हो नेपालगञ्ज। तत्कालीन राणा शासक जंगबहादुर राणाले बनाएको सहरको रूपमा चिनिने नेपालगञ्ज पछिल्लो समय व्यापारिक उद्देश्यले बजार विस्तार गरियो। नेपालगञ्जको मुख्य बजार पछिल्लो समय न्यू रोडको रूपमा पनि परिचित छ। नाम न्यू रोड भए पनि यथार्थमा बजार त्यस्तो छैन। न्यू रोड नामको बजारको सडक जीर्ण छ, सडक अव्यवस्थित छ। झट्ट हेर्दा न्यू रोड कुनै खहरे खोलाको बगरको जस्तो अवस्थामा परिणत हुँदै गएको देखिन्छ। बनाइ नसक्दै सडक भत्किनुको मुख्य कारण सडक भ्रष्टाचार पनि एक हो। 30 वर्ष अघिको गुरु योजना अनुरूप 2048 सालमा निर्माण कार्य सुरु गरी 60 सालमा पिच गरिएको सडक 10 वर्ष नपुग्दै भत्किएर जीर्ण भएको छ। साना सवारी साधन चल्ने सडक गोबर माटोले लिपपोत गरे झैं पिच गरेका कारण भत्केर कामै नलाग्ने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन्। पानीको निकासका लागि ढल नहुँदा वर्षामा सडक डुबेर जलमग्न हुने गरेको छ। पहुँचवालाले भएको ढल समेत अतिक्रमण गरेका छन्। स्थानीय प्रशासन र उपमहानगरपालिकाले अतिक्रमण हटाउनुको साटो उल्टै अतिक्रमण गर्नेलाई साथ दिँदै आएको नगरवासीको गुनासो छ। त्रिवेणी मोडदेखि उत्तर सेतु विकट चोक हुँदै बस पार्क रोडसम्मको 2 किलोमिटर सडक पाइलै पछि भत्केको छ। नगरको मुटु मानिने यो सडक जीर्ण हुँदा समेत सरकारी निकायले सुधारमा चासो दिएको छैन। सबैले कानमा तेल हालेर तै चुप मै चुप भएका छन्। सडक छेउका बासिन्दाले पनि सडक संरक्षणमा चासो देखाएका छैनन्। कतिपय ठाउँमा जीर्ण सडकको अतिक्रमण समेत भएको छ। नेपालगञ्जका स्थानीय पत्रकार जे पाण्डे सडकको गुरु योजना बनाउने समयदेखि नै निर्माणमा अनियमितता भएको र सुधारका लागि आग्रह गर्दा स्थानीय निकायले चासो नदिएको बताउँछन्।
यो जब गुरु योजना भनेर यहाँ बाटो निर्माण सुरु भयो त्यति बेलादेखि नै यो यसको गुणस्तरीयतामा कसैले चासो दिएन र यो सडक एकदम गुणस्तरहीन बनेको हुँदा निर्माण गरेको एक वर्षमै यो सडक भत्किएर भत्ताभङ्ग सुरु हुन गयो। त्यसपछि पनि यहाँका स्थानीय निकाय, उपमहानगरपालिका, नगर विकास समिति, जिल्ला विकास समिति, सडक कार्यालय जस्ता निकायहरूले पनि यो सडकको स्तर उन्नति सुधारपट्टि पटक्कै ध्यान दिएको, चासो दिएको पाइँदैन भने स्वयं यो सडकमा बस्ने सामाजिक कार्यकर्ताहरू, समाज पनि यो सडक निर्माण र सुधारप्रति त्यति उत्तरदायी भएर लागेको देखिँदैन।
धेरैजसो व्यापारिक कारोबार हुने न्यू रोड आर्थिक लगानीको पर्खाइमा परेछ। नेपाल नगर विकास समितिले घडेरी बिक्रीको 25% रकम उठाउने गरे पनि नगर क्षेत्रको विकास खर्च नगर्दा सडकको अवस्था बिग्रेको छ। ठाउँको भन्दा व्यापार कर बढी बुझाउँदै आएको व्यवसायहरू सडक जीर्ण र खस्किँदै गएकोमा व्यापारीहरू चिन्तित छन्।
सुरुको अवस्थामा यो अब सबै जनतामा चाहनाको विषय पनि थियो न्यु रोड। यो न्यु रोड बनिसकेपछि नेपालगञ्जवासीलाई र बाहिरबाट आउने व्यक्तिलाई पनि घुम्नको निमित्त पनि न्यु रोड जानुपर्छ भन्ने थियो। तर बिस्तारै बिस्तारै आएर नगरपालिका, नगर विकास, सडक विभागले यता ध्यान दिएको पनि छैन, नाला पनि मर्मत बनेन, सबभन्दा पछाडि पहिलो बन्नुपर्ने नाला सब अहिलेसम्म नि बनेको छैन। बाहिर बाहिरका सानातिना झिना मसिना काम गर्छ, जुन मेन काम गर्नै सकेन। र यहाँ नगरपालिकाले, नगर विकासले पनि यसमा भएको लगानी लगाएको पैसामाथि पनि त्यसैमाथि पनि कमिसनको खेल गरेर भएको अलिअलि भएको पैसा लगानी मात्रामा पनि 25% लगानी भएको छ भने 75% जेबमा जान्छ। यहाँ अलिअलि ग्राभेल गरेर मात्र यसलाई काम गरियो, यसमा सही ढङ्गले काम हुन सकेन। यहाँ कसैले उजुर बाजुर लिएर जाने हो भने हुन्छ हुन्छ भनेर मात्रै मान्छेलाई फर्काउने गरिएको छ।
स्थानीय निकायको लापरवाहीका कारण, अव्यवस्थित फोहोर र असुरक्षित ढल निकासीका कारण न्यू रोड मात्र नभई नेपालगञ्जकै अवस्था पनि दयनीय रहेको छ।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालगञ्जका उद्योगी तथा माओवादी केन्द्रका नेता दामोदर आचार्य। उहाँसँग हामी समग्र यस बाँके जिल्लाको व्यापारीहरूको अवस्था र अझ खास गरी भन्नुपर्दा न्यू रोडमा जुन व्यापार व्यवसायका निम्ति खोलिएका यिनी व्यावसायिक प्रतिष्ठानहरूको अवस्थाको विषयमा रहेर कुराकानी गर्नेछौँ। आचार्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नेपालगञ्ज स्थित नयाँ सडकमा नित्यान्त व्यापारिक प्रतिष्ठानका निम्ति, व्यापारिक परियोजनाका निम्ति भनेर एउटा योजना अगाडि ल्याइयो। यस योजना अन्तर्गत चाहिँ जहाँसम्म लाग्छ व्यापारी मध्ये तपाईँ पनि अग्रसर नै हुनुहुन्थ्यो र यो कति सालमा चाहिँ योजना ल्याइयो र यो योजनालाई चाहिँ कसरी चाहिँ अगाडि बढाइयो, यसलाई संक्षेपमा भनिदिनुहोस् न।
यो वास्तवमा नेपाल सरकारले नगर विकास समितिको एउटा चाहिँ नि ऐन अनुसार नेपालगञ्जमा यो लाइन पुलिङ प्रोजेक्ट अन्तर्गत त्रिवेणी मोड बस पार्क रोडको यो मतलब सडक विस्तार योजना को रूपमा यसलाई अगाडि बढाइयो। 2043 सालमा यो योजनाको चाहिँ नि तपाईँको सुरुवात चाहिँ नि भयो। 43 सालबाट यसको चाहिँ नि यो लाइन पुलिङ प्रोजेक्टलाई अगाडि बढाउने सहमति भए अनुसार 2048 देखि यसलाई चाहिँ नि माटो फिलिङ गर्दै यो परियोजनालाई फर्स्ट फेज र सेकेन्ड फेजमा खास गरी सेतुबिका चोकसम्म, त्रिवेणी मोडदेखि सेतुबिका चोकसम्म पहिलो चरण र सेतुबिका चोकदेखि बस पार्क रोडसम्म दोस्रो चरणमा चाहिँ नि र दुईटा फेजमा छुट्याइयो। र यो अहिले हामी जहाँ बसिरहेका छौँ यो चाहिँ नि पहिलो फेजको चाहिँ नि लाइन पुलिङ प्रोजेक्ट अन्तर्गत यसको सुरुवात गरिएको हो। यो नेपालगञ्जको एउटा महत्त्वपूर्ण चाहिँ नि सडक प्लस यो चाहिँ नि व्यापारिक र रेसिडेन्टल हिसाबले चाहिँ नि यो दुईटै कमर्सियल प्लस रेसिडेन्टल हिसाबले यसको विकास गरिएको र यसको चाहिँ नि डिजाइन इस्टिमेट पनि त्यो ढङ्गले गरियो। तत्कालीन यहाँका चाहिँ नि डी हुनुहुन्थ्यो पौडेल सर, उहाँको चाहिँ नि सक्रियतामा खास गरी उहाँ अहिले चाहिँ नि अब बितिसक्नु भएको छ, तर उहाँकै सक्रियतामा यो सडकको चाहिँ नि मतलब एउटा विकास चाहिँ नि भएको मैले बुझेको छु।
जहाँसम्म मैले बुझेअनुसार चाहिँ हजुर पनि यसै यो न्यु रोडका छेउछाउ घडेरी किन्ने र पहिलो घर बनाउने मध्येको मध्ये पर्नुहुन्छ। के सोचेर बनाउनु भएको थियो?
अब यसको विकास द्रुत गतिमा होस् र त्यसको लागि हामी नै अग्रसर हुनुपर्छ भनेर हामीले जहाँ घडेरी ल्याएका थियौँ त्यसमा साँच्चै भन्ने हो भने यो सडकमै पहिलो घरको शिलान्यास गर्ने व्यक्तिमध्येको हुँ म। तर जुन बेलामा यहाँ चाहिँ नि तपाईँको यसको निर्माणको गति थियो, निर्माणको गति ठिकै अवस्थामा थियो र यो बजारले गति पनि लिइरहेको छ र अरूभन्दा व्यवस्थित बजार चाहिँ नि नेपालगञ्जको सन्दर्भमा, बाँकेको सन्दर्भमा भन्नुपर्दा यो मतलब अलिकति उत्कृष्ट बजार नै को रूपमा हामीले चाहिँ नि मान्ने गरेका थियौँ। तर पछिल्लो चरणमा जब नगर विकास समितिले यसलाई चाहिँ नि नगरपालिकालाई हस्तान्तरण गर्यो, त्यसपछि यो बजारको चाहिँ नि अवस्था दुरावस्था भयो, यो अस्तव्यस्त भयो। नगरपालिकाले यहाँको व्यवसायीहरूसँग व्यवसाय कर र यसको चाहिँ नि एकीकृत सम्पत्ति कर असुल्ने बाहेक यहाँको दायित्व चाहिँ नि निर्वाह गर्न चाहिँ नि कहिले पनि ऊ लागेन र आज पनि यहाँको अवस्थामा नगरपालिका र नगरपालिकाका प्रमुखहरू अहिले पनि बेखबर छन्। यो पटक पटक हामीले चाहिँ नि भन्यौँ, यही सडक
तपाईँको 2064 सालमा डुबेर जलमग्न भयो र यहीँ हामीले चाहिँ नि त्यो डुङ्गा मार्फत यहाँ बसेका मान्छेहरूलाई पानी र पुडी तरकारी चाहिँ नि तलबाट डुङ्गाबाट फालेर उनीहरूको रेस्क्यु गरेको हो। हामीले उनीहरूलाई चाहिँ नि त्यसरी चाहिँ नि त्यति बेला उद्योग वाणिज्य सङ्घमा त्यति बेला म अध्यक्ष नै थिएँ, हामीले पहिलोचोटि आएर त्यो गऱ्यौँ। यहाँ 3 फिट 4 फिटसम्म चाहिँ नि पानी जम्यो र त्यसको बारेमा पनि वैकल्पिक व्यवस्था चाहिँ नि प्राविधिक हिसाबले गर्न नगरपालिका चाहिँ नि ले कुनै वैकल्पिक उपाय सोचे अवस्था देखिन्न। अर्को यो बाटोको दुरावस्था छ, यहाँ यो बाटोलाई मर्मत गर्ने कुरा पनि चाहिँ नि तपाईँको यस्तो चाहिँ नि मतलब लापरवाही छ। यसलाई चाहिँ नि टाल्ने तपाईँको 1.5 इन्ची 2 इन्चीको चाहिँ नि तपाईँको माथिबाट चकटा हालेर टाल्ने र त्यही बर्खामा चाहिँ नि उप्केर जाने अवस्था छ। अर्को भन्नुहुन्छ भने यहाँको चाहिँ नि यो सरसफाइको अवस्थामा नगरपालिका त बेखबर छ, उसका स्विपरहरू लगाएर यसमा गर्दैन। यद्यपि यो चाहिँ नि प्राइभेट सेक्टरबाट यहाँका व्यवसायीहरूले जसरी चाहिँ नि यसको मतलब पैसा उठाएर प्राइभेट स्तरमा सरसफाइ गराइराखेका थिए, त्यो सरसफाइ पनि फोहोर फाल्ने ठाउँ भएन भनेर त्यो सरसफाइ कर्मीले अहिले यहाँको यो सरसफाइ पनि गर्न मतलब छोडेको अवस्था छ। र
भनेपछि आचार्यजी, अब यहाँ चाहिँ एउटा व्यापारिक प्रतिष्ठानमा पनि उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य समेत भइसक्नु भएको छ र यहाँको चाहिँ बाँके जिल्लाको उद्योग वाणिज्य सङ्घको पनि नेतृत्व गरिसक्नु भएको छ। भनेपछि यहाँका नेपालगञ्जका सम्पूर्ण व्यापारीहरूको चाहिँ नेतृत्व पनि यहाँले चाहिँ गरिसकेको अवस्था हो। भनेपछि पटक पटक भनौँ न तपाईँहरूले चाहिँ अब डेलिगेसन पनि जानुभएको छ, घचघचाउनु भएको पनि छ, तर यो सडक चाहिँ बन्दैन। फेरि कर पनि नियमित तिर्नु भएको छ, फेरि कर पनि अन्य ठाउँको भन्दा चाहिँ यो न्यु रोडको कर चाहिँ अलि महँगो भन्ने पनि सुनिन्छ, के हो यस विषयमा भन्दिनु न?
यो अत्यन्तै राम्रो कुरा उठाउनु भयो। यो कर चाहिँ नि यो महँगो करै छ, किनभने नगर विकास समितिले कुनै कालखण्डमा यसको आफ्नो चाहिँ नि घडेरी बिक्री वितरण गर्ने नाममा टेन्डर खोल्यो। टेन्डर गर्दा त्यहाँ परेको एउटा घडेरीको टेन्डरको चाहिँ नि मूल्यको आधारमा मूल्य चाहिँ निर्धारण गरेर त्यसको आधारमा नगरपालिकाले कर लिनलाई चाहिँ अग्रसर भयो। तर यसलाई चाहिँ विकास गर्ने कुरा, यसलाई चाहिँ अगाडि बढाउने कुरा, यसको चाहिँ अस्तित्वलाई चाहिँ नि अगाडि बढाउँदा यसलाई विकास गर्दाखेरिको अवस्थामा नगरपालिकाको अथवा नेपालगञ्जको एउटा गरिमा अथवा यो चाहिँ नि मार्केटको कारणले नेपालगञ्जको चाहिँ नि एउटा भौगोलिक विशिष्टतालाई चाहिँ नि माथि पुर्याउँछ, व्यावसायिक विशिष्टता माथि पुर्याउँछ भन्ने कुरा नगरपालिकाले जबसम्म महसुस गर्दैन र खास गरी हामीमा पनि यसमा जिम्मेवार छौँ भन्ने मलाई लाग्छ। यो तर्फ चाहिँ नि यहाँको चाहिँ नि नगरपालिका, यहाँको कार्यकारी अधिकृत अथवा यहाँका चाहिँ नि कर्मचारीहरू यसमा जिम्मेवार हो कि होइन? यदि उहाँहरूलाई यो विषयमा चाहिँ समस्या छ भने यहाँका उद्योगी व्यवसायीहरूसँग उहाँहरूले समन्वय गर्नुभयो कि गर्नु भएन? हामीले पटक पटक भनेका छौँ, व्यवसाय कर उठाउने सन्दर्भमा व्यवसायीहरूसँग चाहिँ नि हामीले सहकार्य गरौँ। 2064 सालमा सबै कुराहरू टुङ्गिसकेका थियो उद्योग वाणिज्य सङ्घसँग सहकार्यमा व्यवसाय कर उठाउने भन्ने सवालमा, किनभने हामीले भनेका थियौँ यहाँको चाहिँ सरसफाइ, यहाँको ग्रिनरीको लागि हामीले त्यो पैसा खर्च गर्छौँ र 25 र 75मा चाहिँ नि यसलाई चाहिँ नि टुङ्गाम, व्यवसाय कर बढीभन्दा बढी हामी उठाइदिन्छौँ भनेर पनि भन्यौँ। र त्यो कुरामा अन्तिममा गएर चाहिँ नि उहाँहरू बिचमा गएर रोकिनु भयो। आज फाइल त्यहाँ चाहिँ नि थन्केर बसिराखेको अवस्था छ। र यता भन्ने हो भने यो न्यु रोडको मात्रै कुरा नगरौँ, सिङ्गो नेपालगञ्जको नगरपालिकाको अवस्था यति बेला हेर्ने हो भने तलभत्ता खुवाउने, त्यसको लागि चाहिँ नि तपाईँको कर सङ्कलन गर्ने, कर जहाँबाट सजिलो हुन्छ त्यहीँबाट सङ्कलन गर्ने, अप्ठ्यारो ठाउँमा कर छ त्यसको दायरा बढाउने र तिनीहरूलाई करको दायरामा ल्याउने कुरामा नगरपालिका चाहिँ नि एकदमै चाहिँ नि कमजोर परिस्थितिमा चाहिँ नि चलिरहेको र उहाँहरूको चाहिँ नि यो दृष्टिकोण नपुगेको हो भन्ने म ठान्दछु।
अब के लाग्छ, जस्तो अब यहाँ नेतृत्वदायी भूमिका पनि निर्वाह गरिसक्नु भएको छ व्यापारीहरूको, र चाहिँ अब एउटा भनौँ न एउटा जिम्मेवार पार्टीमा पनि यहाँ चाहिँ जिम्मेवार तहमा चाहिँ हुनुहुन्छ। अब यो सडक, यो नयाँ न्यु रोडको चाहिँ यो सडकलाई चाहिँ नि राम्रो बनाउन, यसलाई व्यवस्थित बनाउन र यी व्यापारिक प्रतिष्ठानहरूलाई चाहिँ भनौँ न यिनीहरूले तिरे कर तिरे अनुसारको चाहिँ बेनिफिट पाउन, यहाँको सरसफाइ पनि चुस्त दुरुस्त पार्नको निम्ति चाहिँ के गर्न पर्छ जस्तो लाग्छ यहाँलाई?
अब तपाईँलाई मैले भन्नुपर्दा सुर्खेत रोडको जहाँ 4 लाइन सडक भइसकेपछि त्यहाँको जमिनको अथवा त्यहाँको चाहिँ नि जग्गाको मूल्यको तुलनामा यसमा चाहिँ नि 75% कम छ। अहिले मैले भन्नुपर्दा न्यु रोडको जग्गाको मूल्य योभन्दा 4 टाइम्स चाहिँ नि बढी सुर्खेत रोडको जग्गाको मूल्य छ। यद्यपि त्यहाँको 4 टाइम्स बढी चाहिँ नि यहाँका व्यवसायीहरूले कर तिर्छन् नगरपालिकालाई। यो सबैले बुझ्नुपर्ने कुरा। तर बजेट छुट्याउने सवालमा हेऱ्यौँ भने यहाँ म्याक्सिमम चाहिँ नि बजेट छुट्याइयो भने कहिले 15 लाख 20 लाख असार मसान्तको चाहिँ नि अन्तिम अन्तिममा चाहिँ नि ठेकदारलाई चाहिँ नि अब काम दिने, त्यसपछि पानी आउँछ डुब्छ, यो त डुबेर गयो भन्ने प्रवृत्तिको चाहिँ नि विकास भएको छ। त्यस कारणले यो चिजबाट नगरपालिका मुक्त हुनुपर्छ। हामीले चाहिँ नि यसको मतलब अलिकति सचेत गराउने र घचघचाउने काम राजनीतिक दलहरूले पनि गर्नुपर्छ र हामी दलहरूबाट पनि यो चिजको कमी भएको छ। कम्तीमा अनुगमन गर्ने भन्ने कुरा जनताका प्रतिनिधिको रूपमा रहेको राजनीतिक दल प्रतिनिधित्व गर्ने राजनीतिक दलले कुनै पनि अवस्थामा यसको चाहिँ नि अनुगमन गर्ने कुरा चाहिँ नि पब्लिकको तहबाट पनि राजनीतिक दलको तहबाट पनि गर्ने उसलाई मतलब एउटा त्यो स्वस्फूर्त उसले त्यो अनुगमन गर्न सक्ने अधिकार हुन्छ एउटा नागरिकले भने त्यो नागरिकको तहबाट पनि पुगेको छैन र राजनीतिक दलको तहबाट पनि पुगेको छैन। यो सबै कुरामा चाहिँ नि पब्लिकको सहभागिता हुनुपर्छ, नागरिकको मतलब के अरे राजनीतिक दलको सहभागिता हुनुपर्छ, यहाँको उद्योग व्यवसायीहरूको सहभागिता हुनुपर्छ र यसको समन्वयकारी भूमिका नगरपालिकाले गर्नुपर्छ। यद्यपि आज चाहिँ नि देश सङ्घीयतामा गयो, जनताले तल्लो तहबाट नजिकबाट सेवा पाउने भन्ने अवस्थामा हामी धेरै कुरामा चाहिँ नि बेखबर भएका छौँ। यस्ता सामान्य पाउनु पर्ने चाहिँ नि अवसरहरूका बारेमा, सेवा सुविधाका बारेमा पनि हामी पछाडि परिरहेको अवस्था छ। जबकि नेपालगञ्ज जस्तो एउटा चाहिँ नि तपाईँको पश्चिम नेपालकै केन्द्रमा बस्ने हामी नागरिकको अवस्था यस्तो छ भने गाउँ दूरदराजमा बस्नेहरूले राज्यबाट पाउने सेवा सुविधाहरूको अवस्था के होला? त्यसैले यसैबाट पनि अहिले हामीले चाहिँ बुझ्नुपर्ने भन्ने कुरा स्थानीय तहको निर्वाचनलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि मानेर हामी चाहिँ लागिरहेका छौँ र हाम्रो पार्टी पनि यही पक्षमा मतलब अहिले स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कारण पनि यो यसले पनि चाहिँ नि देखाउँछ भन्ने मलाई लाग्छ।
अन्तमा सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ यसको सुधारका निम्ति? यो न्यु रोड, यी सडकहरू भत्केका छन्, यिनी बिजुलीहरू चाहिँ बल्दैनन्, यो फोहोरहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ यत्रतत्र चाहिँ अब छरिएको छ। यो सबै व्यवस्थित गर्नका निम्ति सम्बन्धित निकायलाई चाहिँ यहाँलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, न्यु रोडकै सम्बन्धमा भन्नुपर्दा नेपालगञ्ज नगरपालिकाले न्यु रोड जुन चाहिँ यो लाइन पुलिङ प्रोजेक्ट अन्तर्गत निर्माण भएको न्यु रोडमाथि ठुलो अन्याय गरेको छ, विभेद गरेको छ भन्छु मैले, होइन। समग्रमा भन्ने हो भने नगरपालिका अहिले यति बेला चाहिँ नि अब यो हाम्रो चाहिँ नि नयाँ संविधान अनुसार यति चाहिँ नि सशक्त र पावरफुल भएको छ, सबै अधिकार उसमा केन्द्रित छ। त्यसैले अब त्यहाँ बस्ने चाहिँ नि एउटा कार्यकारीले के कुरा बुझ्दा बेस हुन्छ भन्दा सबै ठाउँमा हामीले दृष्टि पुर्याउनु पर्छ। जहाँबाट हामीले चाहिँ नि कर सङ्कलन गरेका छौँ, जनताको चाहिँ नि अब दायित्व निर्वाह गर्न लगाएका छौँ भने हामीले पनि हाम्रो दायित्व निर्वाह गर्नको लागि सिङ्गो नगरवासीहरूलाई कसरी चित्त बुझाउने, यो एउटा समानुपातिक वितरण प्रणाली चाहिँ नि कसरी गर्ने, विकास निर्माण कसरी गर्ने, कहाँ डुबान छ, कहाँ भत्किएको छ भन्ने कुरामा अनुगमन गर्न कुर्सी छोडेर चाहिँ नि टोलमा चाहिँ नि गाउँहरूमा वार्डहरूमा पुग्नुपर्छ भन्ने कुरा पनि म चाहिँ नि सल्लाह दिन चाहन्छु।
हस् त आचार्यजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरा कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।